श्रीमती।
अनि रामे मर्यो रे त बा?
आफ्नो दुःख आफैलाई रहेछ, के गर्नु। 12 छोरा 13 नाति, बुढा धोक्रो बाँधै माथि भने एक रोको घाँस लिएर आऊ भने त ल्याएर पिँढीमा बङ्गलङ्ग फालेछ, लगेर बाख्रालाई दिए पनि कति कहाँ गएछ फेरि यो दुईजना। यत्रो बाख्राहरूलाई घाँस ल्याएर दिए पनि हुन्थ्यो, आफ्नो दुःख आफैलाई मात्रै छ। के गर्ने यो बुढो बाउ एउटाले भन्ने नि भन्ने यत्र बाख्रा छन्, के सानो खाना मिठो भनेर निक्लेको छ। अब हेरौँ गाउँ बौचारहरूले केही गर्ला भन्ने आश। ल खा, ल तँ पनि खा, ल। यस्तै छ बुढो बाउ एउटाले। अब यस्तै गर्नु पर्छ। यिनीहरूलाई कति भन्ने, जति भन्दा नि मान्दैन। अब यिनीहरूलाई भन्दा भन्दा आफै थाकिसक्यो, म त सक्दिनँ बा यिनीहरूलाई सक्दिनँ। अब छोरालाई पनि अब यसो राम्री केटी हेरेर बिहे गरिदिउँ गर भनेर कसरी भन्नु, अब आफैले मैले पाल्न परेको छ। अब बिहे गरेर उसले बुढी चाहिँ कसरी पाल्छ के? अब के अरे अहिलेसम्म घर आएको छैन, अब कहाँ गयो के गर्यो कसो। अब बुढो बाउलाई तातो भात थोरै बनाएर दिए पनि हुन्छ, बाले गाउँ गाउँ पुगेको छ, बुढो बाउको अलिकति पनि माया छैन। अब यस्तो गरेर नि हुन्छ, के गर्नु पनि बुझ्नु पर्छ। यत्रो छ यसो घरमा थोरै के काम गरे त हुन्थ्यो नि, केही छैन। गहनाहरू आउला नि भयो होला। सानो सानो छोरा केही काम गरे पनि त्यो पनि छैन गहनाहरू।
धेर हामी बिहानैदेखि घुम्यौँ, धेरै घुम्यौँ। त्यस कारणले अब घरतिर गएर अलिअलि खाजा खाने, त्यसपछि निस्किनुपर्छ
कहाँ?
काम गर्न। अलिअलि
म त गर्दैन, काम साम गर्दैन म त।
गर्नुपर्छ के, किन नगर्ने?
अब आफूसँग सक्नु नत्र म सक्दैन जाऊ।
काम झन् राम्रो गरौँ भनेको त उल्टो पो सुन्छ त मान्छे त। के हो यसको दिमाग? झन् राम्रो काम गरौँ भनेको त काम गर्दिनँ हो भन्छ, नगरे नगर। बाले पिट्दाखेरि बल्ल थाहा।
म त बाले सकेको सकेँ यो बाल्टी भरि भात मास पाक्छ होला, भात खानु हो। के भयो बा, के भयो, के भयो?
यहाँ आउने, यहाँ बस्नु।
आमै के भयो? खोइ बा खोइ, के काटेको? खोइ बा खोइ, अबदेखि म आफै गर्छु ल काम घरको।
यत्रो हात काटेर बस्नुपर्छ। भने काम एउटा भने अबदेखि थाहा छैन मैले यस्तो गर्छु। अब त मासु भनेर त लन्द्रेको सन्द्रेको भन्छ नि, को पछि पनि हिँड्यो त्यसो भने।
हिँड्दिनँ अबदेखि म हिँड्दिनँ, हिँड्दिनँ।
यहाँ कहिले कहिले।
बा अब म गएँ है।
पानी पऱ्यो, बाले मार्छन्।
भरे त घर आउला, म कहाँ छोडिदिनु
के गर्ने बा, म गर्छु नि काम। कति कराइ बसिरहेको, जति बेला पनि कराएको कराए, फुस्केला दिमाग।
पर्दैन के गर्न त तिमीहरूले, बुढो बाउले गरिहाल्छ नि। तिमीहरू त अब के हात खुट्टा के चल्दैन, बिचाराहरू गाउँ डुल्न चाहिँ भयो। बुढो बाउलाई यहाँ खाना पकाएर दिए पनि कति गाउँ गाउँ हिँडेको छ बाहनहरू। ल भित्र आइज, तँलाई एउटा कुरा गर्नु छ। अब सधैँ गरेर यसो लखर लखर डुलेर हुन्छ, अब केही काम गर्नु पर्यो। अब यत्रो ठुलो भइसके होइन, अब बिहे पनि गर्नु पर्ला, यसरी त डुलेर मात्रै भएन नि। ल त बाहिर बसेर कुरा गर।
क्या ठिङ्ग उभिएर यहाँ बस, यहाँ बस, एउटा कुरा गर्नु।
गर्ने त गर्ने भए, काम चाहिँ के गर्ने कहाँ?
अब के गर्ने भनेको अब घरमा एउटा सानो गोराको सिङ्गो परा मात्रै सार्दै पनि म बुढो बाबुलाई धेरै सजिलो हुन्थ्यो। अब गाउँ गाउँ के बस्ने त्यो गर्नु भएन नि त बाबु। अब यसो अब सानो सानो घरमा काम धेरै हुन्छ। अब बारीतिर काम निकै छ, गोठा हेरे गोठै काम छ, यसरी डुलेर त हुन्न नि त भने के।
बिहान घाँस काटेर लिएर आएको छु त मैले घाँस झुतेरसँग तल।
त्यसरी धेरै लखर लखर डुलेर हिँडेको काम नगर। अब घरमा के अब बुढो बाबुलाई सघाउनु पर्यो। अब हेर लठ्याङ्ग्रो भइसक्यो, यत्रो ठुलो मान्छे भइसक्यो, अब त बिहे गर्नुपर्छ नि त। अब भएन नि त यसरी गाउँ गाउँ डुलेर बसेर कहिले पनि हुँदैन बाबु।
यति चाँडो के बिहे गर्ने भए? यति चाँडो बिहे गर्ने उमेर भएको छैन।
बुढो बाबुलाई सघाउनु पर्छ नि तिमीले। अब यसो लखर लखर सधैँ डुलेर नहिँड।
बिहान पनि घाँस काटेर लिएर गएको थिएँ म तल झुत्रेसँग। एकछिन तल जाउँ भन्यो झुत्रेले। अनि
धेरै त्यो मान्छेको पछि पछि लाग्ने काम नगर। अब घाँस त ल्याएछस्, यहाँ पिँढीमै फालेर गएको रहेछ, कमसेकम बाख्रालाई लगेर दिए त एउटा हामीलाई एउटा सानो आम्दानी भए नि हुन्थ्यो नि त। अब यसरी डुलेर नहिँड बाबु, बुझिस् कि नै? एउटा सानो आम्दानी भए नि हुन्थ्यो। अब बुढो बाबु एउटाले कति के गर्ने कसो गर्ने बुझ्नुपर्छ नि त, यत्रो लट्याङ्ग्रो भएपछि।
हुन्छ बा, अबदेखि म हिँड्दैन झुत्रेसँग, बोलाए पनि कतै पनि जाँदैन, म घर बसिरहेको छु।
ए झुम्रे,
के हेरौ त फेरि आइसो बाटो तँलाई त
मारो।
जतिखेर न आएर बिगार्ने यही झुत्रे हो यो। मेरो सोझो छोराले बिगार्ने पनि यही हो। भेटाउँछ न मात्र मैले एक पाइला मेरो घरमा आँगनमा टेक्न दिने होइन। अबदेखि त्योसँग हिँडे मात्र थाहा पाउँछ त मैले, तेरो हात खुट्टा भाँचेर एकै ठाउँमा राखिदिन्छु, सुनिस्?
अबदेखि घुम्दैन।
यही झुम्रे रहेछ यो मेरो सोझो छोरालाई बिगार्ने पनि, त्यसको सँग धेरै नगरे।
जति बेला पनि त्यसले आएर बोलाइराख्छ, त्यही भएर।
अब आफू पनि लाग्नु भएन नि त। अब बुढो बाउ छ सघाउनु पर्छ भनेर सोध्नु पर्दैन।
भोकेर हुन्छ, के गर्ने, जति बेला आउँछ बोलाउँछ,
अबदेखि नहिँडे। अब बोलाउँछ भनेर जाने पनि होइन।
मिठो खाना दिन्छु भन्छ।
अब घरमा जे छ आफ्नो काम गर्ने, बस्ने, बुढो बाउलाई सघाउने। अब हिँड्यो भने थाहा पाउँछु मात्र तिमीहरूले त, म बाँकी पनि छोड्दिनँ।
अबदेखि म हिँड्दिनँ, अबदेखि म हिँड्दिनँ, अबदेखि बसिरहेको छु घरमै, घरका काम गर्छु। अब यसरी लफङ्गेर हिँड्दैन म।
अब हिँड्नु पनि हुन्न हेर। अब आफ्नो घरमा जे छ त्यही मिठो मसिनो जे छ त्यही खाने। गाउँ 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 डुलेर पनि राम्रो हुँदैन। गाउँलेले के सोध्छ त्यसरी हिँड्यो भने अलिकति इज्जतको पनि ख्याल गर्नुपर्छ।
ठिकै छ नि, म अब कहीँ पनि घुम्दिनँ, यहीँ बस्ने,
ल ल,
तपाईँलाई काम सघाउने, बस्ने गर्ने।
अब घरतिर के कसो काम छ अब हेरेर गरेस् जा। अब गएर यसो कामसाम के के छ गर। अब त मुखले त ल ल भनेको छ, अब के गर्छ हेरौँ। अब के गर्नु, यत्रो अब ठुलो भइसक्यो, अब बुद्धि कहिले पनि आउँदैन। कति सम्झाउनु कति कराउनु, म त दिक्क लागिसक्यो। यो बुढोलाई अब घरले पनि उठाउँदैन, छोराहरूले भन्यो भने मान्दैन, के गर्नु? जिन्दगी मेरो त्यत्तिकै जाने। छोरो छ भनेर यत्रो नाक फुलाएर के गर्नु? आफ्नो छोरो गतिलो छैन। साँच्ची मैले चाहिँ तल घर बिर्खेलाई यसो बारी काम थियो बोलाएको थियो, आएको नि थिएन। अब यसो के तल छन्। बेर्खेर, अ बेर्खे, खै त काममा आउँछु भनेर भनेको थिएँ, बिर्सिस क्या हो?
के गर्नु, तैँले काममा त बोलाउनु नि, अलिकति हात काटेर ओकले खसी बोकेर अलिक घाँस लिन गएको, घाँस काट भनेर हात काटेर भित्र नरिसाए।
ल बिहानै खबर गर्नुपर्छ नि त अनि त्यसो भए त। हो भिर्के, के भयो भनेको तँलाई?
के हुनु, बुढी आयो भने बाख्रा तिन चारवटा बोका थियो, अलिकति घाँस काटिदियो भनेको भैँसीले समातेर लाने घाँसै काटेर कस्तो यहाँ टिपेर गयो गयो भने अलिकति घाँस अलिकति नुहाउन सक्दैन भने छैन नि।
अनि त्यो टिप्ने हाल्दा नुहाउनु पर्छ नि त अनि।
छैन त्यो हामीले गोडेन नि, गोड्यो भने चाहिँ गोरु भएको यत्रो गोड्यो नि, यत्रो हात काटेबाट हिँड्यो आया आया भनेपछि पऱ्यो। तर मेरो छोरो यस्तो गरेर हिँड्थ्यो, यस्तो गरेर कहिले छुटेको छुटेको त उनीहरूलाई खाना पनि पच्दैन होला।
अब त्यो रिटर्नलाई त अब एकै
कसरी त मैले भन्न सक्दैन आफै नहोला। एउटा यत्रो पहाड छ है, यहाँ यत्रो पहाड भएर अब छोरो टोला कहीँ बनाउन सक्दिनँ म।
अब मेरो छोरालाई मैले के भन्ने, अब के भन्छ, अब मेरो छोराले बिगाऱ्यो भन्छ, अब त मेरो छोराले बिगाऱ्यो भन्छ। अब यो अब यस्तो कुरा गरेर भएन, अब उपचार अब के गर्नु
अब त गर्नै पऱ्यो नि, यत्रो सेतो त्यो टिकटिक सिलाएर यस्तो गरेर यस्तो यस्तो गरेर बेऱ्यो। अब तेरो काममा चाहिँ बोलाएको त तँलाई धोका दिए जस्तो भयो, कसरी आउने भन्दा अब एउटा हात आएर यस्तो यस्तो गरेर तर पैसा त पाक्दैन होला नि, पाक्छ के?
अब छैन
अलिअलि माया लाग्छ भने अलिअलि यसो गरेर म अलिअलि गएर यसो त्यो केटाहरू जाने म काम गराउँछु, अलिअलि बरु ठिक्क बिर्खे अलिअलि काम तैँले हेर्दिस् भनेर अलिअलि खर्च दिनु पऱ्यो मलाई।
अब के भन्ने, बोला रहेछ मैले किन काममा आएन भनेर यसो होइन। अब यस्तो
आउने मन थिएन, यत्रो घाँसीले यस्तो कुट्टे झन् तेरो म आउनुपर्छ भनेर आएको छैन।
अब कहाँ गयो त अनि
भित्र कहाँ गयो भने छिङ छिङ गरेर उफ्रेर गएको थियो, गयो गयो कहाँ गयो
अनि त्यसलाई पठाइदियो भए पनि हुन्थ्यो काममा।
त? तेरो छोरो पनि यस्तो गरेर हिँड्दै अब तेरो छोरो त काममा आएको छैन होला, डाइरेक्ट बाहिर गएर हेर।
अब त्यसलाई भेट्यो भने खुट्टा भाँच्नु भनेको
होइन होइन, ठुले पो खुट्टा भाइको कुरो नगरे
अब त्यो सिजन त अब एकचोटि जे पायो त त्यही तिनीहरू सक्नुपर्छ, धेरै नै बिग्रेको
हुन्छ। अब यस्तो घाउ छ अलिकति पानीसँग उसको ठाउँ भने पानी पिउने मान्छे बोलायो भने ए झुत्रे झुत्रे भन्ने आउँदैन। के हो ल हुन्छ, काम धेरै छ, नरिसाई बा नरिसाई।
ल त म जान्छु, बाटोमा भेट्यो भने म
के हो अन्त नरिसाई ठुले।
ए माथि झुम्रेल नबोल त म एक्लै कहाँ जान्छु र? म झुम्रेल नि बोलाउनु पर्यो नि त। नाना झुम्रे कहाँ गयो होला त? घरमै त होला नि, अरू कहाँ जान्छ बाउले?
ओए कहाँ हिँडिरहेको?
ए तँ यहाँ पो हो?
ए नि
आरो पाकेछ? ल म आरो पनि खान आएँ त।
म माथि जान सकिनँ, माथि गएर टिपेर मलाई पुऱ्याइँदैन है।
ए ल ल ल
जे भए पनि तेरो दाइ हो, म माथि गएर लिएर दे न, पाके पाकेको दे है।
ल, आ त घोतो रहेछ त। ल ल ल,
यो तलतिर साना साना छन्, काँचा काँचा छन्,
म पनि जान सक्दैन हौ, यहाँबाट त घोतो रहेछ।
जान त सानो छ, त छिरिहाल्न।
म सक्दिनँ है, म त ओर्ली है, बाले मार्छ अहिले उता।
ए जान जा जा। बाले अघि कति गाली गर्नुभयो,
किन?
गाली गर्नु जति बेला पनि ठुलोसँगै हिँडिरहेको छ, नहिँड भनेर कराइरहनु भएको छ।
ठिक छ, तँ पनि सानैदेखिको दुईजना स्कुल सँगसँगै जाने, अहिले चाहिँ आएर नजाने ठिक छ।
हुनु त हो, अब सानैदेखि हिँडे भए पनि सँगसँगै हिँडेपछि बाले जति बेला पनि कराइराख्छन्।
मेरो पनि बाले अघि काम गर है भनेर भनेको थियो, म नि पुत्त यता आएको झन् कसलाई भेट्छस् कि भनेर आएको, अब यसले भन्छस्।
अब नगर्ने काम नगर्ने होइन, अब काम गर्नुपर्छ घर बसेर। हेर सधैँभरि हिँडेर पुग्दैन है। तेरा बा पनि बुढा हुनुभयो, मेरा बा पनि बुढा हुनुभयो, यसरी हुन्न, काम गर्नुपर्छ हेर, घरमा सघाउनु पर्छ, काम सघाउनु पर्छ, सुख हुन्छ।
अँ सघाउनु त पर्छ।
कसरी सघाउनु? मलाई सघाउन आउँदैन।
गर्नु पऱ्यो नि काम गर्ने, सघाउने, घाँस काट्न जाने, बढार्ने, पानी ल्याउने गर्नु पऱ्यो नि। त्यतिकै बसेर हिँडेर कहिले पुग्छ र? पुग्दैन नि हेर।
छोरी मान्छे हो र हामी, बढार्ने उता लिप्ने हुँदैन। म त गर्दैन।
छोरी मान्छेले भन्ने मात्रै गर्नुपर्ने छैन नि त, छोरा मान्छेले पनि गर्छन्, कतिजनाले गरेका हुन्छन्, गर्नु पऱ्यो नि। छोरा मान्छेले नगर्ने हो र? छोरी मान्छे मात्रै लेखेको होइन त्यो काम। पानी ल्याउने, घाँस काट्ने हामीले पनि गर्नु पऱ्यो नि, होइन र?
ल हुन्छ, त्यो त हो। के गर्ने के गर्ने,
हेर, त्यही भएर अब यताउता लफङ्गेर नहिँड्ने, हेर, अब सुध्रिने,
बाले मलाई अब कामै सिकाउँदैन, मैले गर्नै आउँदैन।
अब म सिकाउँछु नि तँलाई काम, मेरो पछि हिँड्न,
ल ल त्यसो भए त हुन्छ, तेरै घरमा गएर सिकाउँ न त हुन्न?
म त हिँड। त्यस कारणले अब नहिँड्ने है।
के गर्ने हो?
अनि आरू खाँदै बसौँ, एकछिनपछि जाउँला नि।
हुन्छ अहिले हुन्छ खै, अरू त पाकेकै छैन, सानो सानो रहेछ त।
माथि माथि पाकेको जस्तो छ।
हो होस्।
अँ कता हो?
यहाँ लामखुट्टेले पनि टोक्दो रहेछ क्या कति।
हो लामखुट्टे त मेरो दोस्ती हो नि, टोक्दैन, टोक्नु भन्दैन।
हो ल के अन्त जाने?
अब जाने, घर घर जाने, अनि पछि काम गर्ने, अनि त्यसपछि पछि पछि कहिले अलिअलि खेल्ने, धेरै नखेल्ने।
कति आएको? ल जाउँ, पानी पनि पऱ्यो है, जाउँ है, तेरै घरमा जाने है, हुन्न?
पानी त ठुलै परेछ त। ल एकछिन जाउँ,
ल ल
अलिअलि काम गरौँ, अनि त्यसपछि हुन्छ मिठाई खान जाने कि कहाँ जाने?
पक्नु छ हो झुम्रे। बाजे कहाँ गयो होला है?
बा भित्र छन् कि नकरा, अहिले मार्छन् बाले।
हो बोल नि त।
होइन एकछिन बोलाउने होइन, अनि पछि कराउने बोलाउने।
हो पानी पनि परेको परेछ, हामी एकछिन जाउँ भनेको मिठाई खान।
हैट जान्न म त,
जाउँ न जाउँ।
नजाने। यति बेला गएर बालाई गाली गर्नु छ, कहाँ जाने? जति बेला पनि मिठाई खान जाने।
अनि
अनि काम सघाउने नि, यहाँ काम सघाउने बालाई अलिअलि काम सघाएपछि अनि खुसी हुनुहुन्छ, अनि त्यसपछि जाने नि बरु गएपछि।
हो
पहिले काम गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो घर काम।
हुन्छ हुन्छ जाउँ चलौँ न, हुन्छ
बा एक्लै छन्, बा भित्र बा सुतेका छन् कि बसेका छन् भित्र।
हुन्छ, हेरौँ हेरौँ, जाउँ जाउँ। के गर्ने भने काम?
दाउरा छ, दाउरा भित्र लगाउँ होइन। अब ठुला बडा मान्छे घर त चुल्हा हुन्छन्, ग्यास चुल्हा भन्छन् नि, त्यस्तो हुन्छ।
यो त ठुल्ठुलो रहेछ त हौ।
यो दाउरा लिएर घर जाने भित्र, अनि दाउरा खाना पकाउन सजिलो हुन्छ।
मलाई पनि पकाउँदैन न भात,
ल भरे आओस् न खाना है।
हाम्रो त खालि ढिँडो पकाउँछ बाले।
ढिँडो मात्रै, ढिँडो झन् फाइदा हो है नि स्वास्थ्यको लागि,
कहाँ मलाई त मिठै लाग्दैन भने ढिँडो कस्तो हुन्छ, वाक वाक आउँछ।
हो र?
भइहाल्यो, पुग्यो त, पाक्छ यति भएर।
ए लगाउँछ, पानी आएको छ, झरी लगाएको छ, अलिअलि धेरै दाउरा लगेपछि भोलिलाई पनि काम हुन्छ नि।
ल ल जाउँ,
अहिले लग्न
होस् होस्, यहीँ हुन्छ नि।
हो अहिले आएर चाहिँ राम्रो काम गरेछ है तिमीहरूले। ल ल दाउरा भित्र लगेर अनि भित्रै तँ चाहिँ किन डराइरह त? ल तँ पनि आइज।
झुम्रे
हुन्छ तपाईँले
झुत्रे
यसरी बाउलाई पनि सघाउ अनि बरालाई नहिँडाऊ।
झुम्रे भयो भयो भयो,
लग्न लग।
धेरै छ।
दाइले काम गर्दैनन् के भाइले काम गर्छन्?
ल ल भित्र लगेर राख दाउरा।
छोडेर आइज है।
ल ल ल, यतै राख्ने होला नि।
ल पुग्छ पुग्छ दाउरा पुग्छ। ल त्यो पनि भित्र लगेर यसरी काम गऱ्यो भने अलिक खुसी हुन्छ। ल अब सुख पाउला जस्तो छ बुढो मान्छेले। ल फेरि दाउरा त अब यहाँ चुलैमाथि राखिदिएछ फेरि। ए त्यसरी अनि चुलैमाथि राखेपछि आगो कहाँ राखेर बाल्ने हो? अब बुद्धि भने चाहिँ यस्तो छ, अब आगो बाल्नु पर्ने ठाउँमा ल्याङ्ग लिएर राखिदिन्छु दाउरा। जे भयो भने अब सुध्रिनु लाग्छ। अब किन उभिरहेको त, बस्न त।
ल ल ल ल बसौँ।
ल फेरि कहाँ दाउरा माथि के भुइँमा बस्छ भुइँमा। कति सिकाउन पर्ने ए प्रभु।
भुइँमा कहाँ बस्ने?
पक पक, म यो सारिदिन्छु
अहिले पर राख त।
कोरुङ्गो।
अगाडि ल्याएर
ल अब बस त्यहाँ।
बसौँ।
जे होस् खुसी लाग्यो। अब छोराहरू सुध्रेला जस्तो छ।
अब कति बिग्रिने कति हिँड्ने म।
ठिक छ, अब सधैँभरि यसरी सुध्रिनु पर्यो।
ए बा यस्तो हो।
हेर झुत्रे त पनि सुध्रिनु पर्यो। ल अब आगो फुकेर अब पकाउनै बाँकी छ नि।
के पाक्यो त ठुल्बा?
अब एकछिनमा पाक्छ, अनि त्यसपछि खाएर जाला नि त पनि घरतिर।
ल
मासु भात हो?
मासु ल्याउनु त पैसा कहाँ छ र बा, छ र छैन।
अब तैँले कमाएर दिएको छैन, अब मेरो कमाइ कहाँबाट हुनु?
अब जागिर पेसा केही छैन, अझै सानै छु म त,
ए छ सानै
सानै छ।
सानै छु नि, कमाउने भएको छैन। कमाएपछि फेरि खानु नि मासु।
हो।
अनि
ल अब यसो धन्दा बन्दा गर्दै गर, म अब यसो खाना पकाउँछु। के पकाउँछस् खाना?
खाना पकाउला नि, अझै बेला भएको छैन, अझै उज्यालो छ।
ल यसो गर नि त,
एकछिनपछि म खाना बसाल्छु।
यसो गर, खानसाना बसा ल, तिमी चाहिँ यहाँ झुम्रेलाई सघाइदेऊ। ल ल अब दुईजना दाजुभाइ मिलेर चाहिँ खाना मिठो पारेर पकाऊ। अब बिहान पनि खाना छैन, अब पकाएर दिन्छ कि भनेको गाउँ डुल्या छ। होस् अहिले सुध्रेला सुध्रेला जस्तो छ, अब फेरि बिग्रेर हिँड्लास्।
तरकारी चाहिँ के छ नि ठुल्बा?
अब जे छ त्यही, अब गुन्द्रुक आलु अब त्यस्तो अब मिलाएर पका न।
हस्,
ल
अब एकछिनमा पकाउला, यति चाँडै नपकाऊ,
ल झुम्रे,
म चाहिँ आगो फुकौँ क्या हो?
अझै आगो फुक्ने, आगो बाल्नुमा एकछिन नबाल्ने।
कहाँ हुन्छ त्यस्तो भनेर हुन्छ?
दाउरा ठिकै,
ल ल दुईजना मिलेर के के गर्ने हो गर। म यसो
दाउरा रेडी बनाऊ है।
अँ
गाउँतिर यसो घुमेर आउँछु एकचोटि।
त्यसपछि एकछिनपछि आगो बाल्नुपर्छ, अझै बेला भएको छैन।
अँ आफा
अनि त्यसपछि के हो, ए के जुका आयो क्या हो
घोचो कहाँ हुन्छ? नहाँस है यहाँ घोच्या बेला यता ए छैन कता?
त्यहाँ मुनि, त्यता मुनितिर, ए उता उता मुनि, ए
ए त्यस्तो नभन्ने लाज लाग्छ क्या। कस्तो के चाहियो?
लाइटर कता छ
लाइटर यहाँ छ।
हो है? आगो बाल्ने हो।
बाल त बाल हुन्छ। बाले अब त्यो भात पकाऊ भनेको छ त अनि
अब भात के हो त यो लाइटर किन पर्दैन?
बाल्नु बाल्नु बलो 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 बलो।
ए भगवान्, के गरेर धुवा धुवा के गरेर? ए प्रभु, यिनीहरूले त घरै सत्यानाश पार्ने भयो। यिनीहरूलाई त एउटा सानो काम अराउँदैन, यस्तो काम गरेर बस्छ। आगो यसरी फुक्ने हो के? डोकै खनेर क्या पत्थर भन र,
थोरै हालेको।
थोरै हालेको यस्तो हुन्छ। मेरो आमा घर पनि पुरा धुस्लो मुस्लो पार्थ्यो। भन र, ल अहिले म आफै बनाउँछु। एउटा काम पनि ठिकठाकले के गर्दैन जस्तो हुँदैन रहेछ। अब झुम्रे कतिखेर उठ्ने के गर्ने केही थाहा छैन। अब बुढो बाउले नगरे कसले गर्ने हो र? अब वस्तुको धन्दा गर्नु पर्यो। अब यति घाँसले के पुग्छ र? अब यसो बारीतिर गएर एक डोको घाँस लिएर आउनु पर्यो। के गर्नु, छोरो छ भन्ने मात्रै हो, बुढो बाउले सघाउने भन्ने एउटा केही आश पनि छैन। यो पिँढी पनि कति फोहोर भएको। अब यसो बढार्नु पर्यो, अनि बढार कुलार गरेर अब यसो एक डोको घाँस लिएर आउनु पर्यो। कति चाहिँ फोहोर भएको होला यो, फोहोर पनि थोरै हो र भन्यो। अब झुम्रेले केही गर्दैन, बुढो बाउ एउटाले के गर्ने हो? अब बाख्रा पनि भगाइसक्यो होला। अब एक डोको घाँस लिएर आउनु पर्यो। अब झुम्रेको आश छैन, अहिलेसम्म उठेको छैन। ल उता जा उता जा।
ल म घाँस लिएर आउँछ अनि खाउलास्। त्यहाँनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। जमानामा यस्तो गीत गाएर चाहिँ पठाएको थियो, अहिलेसम्म के अत्तो पत्तो थाहा छैन। के गर्ने यस्तै छ। तिनीहरू लेट भयो सानो मायालाई बाटैमा भेट भयो। ढोको पनि पऱ्यो, अब घरतिर जानु पर्यो। बाबु,
बाबा,
त्यो घाँसहरू सबै बटुलेर डोकामा हाल त बाबु, बाख्रा भोकाइसक्यो होला।
बाबा एकछिन रोक्नु, म बोक्छु।
होइन बाबु, तिमी त पढेर ठुलो मान्छे बन्ने हो है। अब बाबाले गर्छु, अब छोरा छोरीलाई अब बाबाले माया नगरे कसले गर्छ त? होइन बाबु, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ।
बाबा काम जान्छु हुँदैन, म पढ्छु पनि तपाईँलाई सघाउँछु पनि।
मेरो यति बुझ्ने छोरो भएछ। अब पशु हो, अब हामीले नदिए कसले दिन्छ त यिनीहरूलाई? के गर्नु? ल ल ल खा, ल मजाले खाऊ है। ल बुढो बाडो कति दुःख हो।
बाबा चिया।
चिया ल्यायो हौ। जेठो छोरा भएको भए बालाई कति सघाउँथे, तर यो झुम्रेले कहिले पनि बाको दुःख बुझेन। के गर्ने यो बुढा बाले? मेरो जेठो छोरा अहिले कस्तो हालतमा के होला? अहिलेसम्म फोन खबर केही पनि छैन। अहिलेसम्म सुतिरहेछ यो झुम्रे। बाल उठेर यसो बाउलाई सघाए पनि कति। झुम्रे, ओ झुम्रे, अहिलेसम्म सुतेर यो के गरेर आयो? यसो उठेर बाउलाई काम सकेर पनि कति। ल हेर त हेर यसको पारा, अहिलेसम्म उठ्नु छैन।
मन्दिरा, तिमी हिजो कहाँ गएको?
के भयो? घरमै थिएँ, कहाँ जानु?
देखिनँ त, घर दिउँसो आएको थिएँ म।
घरमै थियो, खै मैले नि तिमीलाई देखिनँ।
हो र?
अँ,
थिएन होला घर दिउँसो आएको थिएँ म।
घरमै थिएँ म।
खै त म देखिनँ।
म सुतिरह होला सायद त्यो बेला।
हो,
हो नि,
खै म देखिनँ, आएको थिएँ आउनु त दिउँसो।
सुतिरह होला सायद त्यो बेलामा।
होला।
हिजो पानी परिरहेको थियो, त्यही भएर।
हो।
अँ,
ए, अनि के छ अनि हालखबर नयाँ नौलो?
हालखबर ठिकै छ।
दाइ खै त, दाइ कहाँ गएको?
दाइ काजीको पछि।
काजीको पछि?
हजुर।
कति हिँडेको त्यो काजीको पछि?
खै भनेको थियो, मान्दैन।
हो, जति बेला पनि काजीको पछि हिँडिरहेको म देखिन्छ।
अँ, काजीकै पछि हो, घरमा नि बस्दैन।
कति बजी जान्छ बिहान?
7 बजीतिर जान्छ, त्यस्तै बेलुका नि आउँदैन, खै कहिले आउँछ कहिले आउँदैन, त्यही हो।
हो र। मन्दिरा,
हजुर।
एउटा कुरा भनौँ।
न।
हेर हेर घोरेर सुतेको यो यसलाई।
के गराइयो?
अनि यतिखेरसम्म सुतेर बस्ने हो? यसो घरको काम गरे कति?
बल्ल 5 त बजेछ,
बच्चा 5, बिहानको 10 भइसक्यो। बान
अनि पानी हालिदिनु पर्छ यसरी? कम त गाह्रो भयो, तर्सियो नि म।
अनि 10 बजीसम्म सुतेर बस्छ त तँलाई बान।
घडी कहाँ छ घडी?
अब यतिखेरसम्म सुतेर घडी खोजेर हुन्छ बान?
5 बजिरहेछ त अझै त। खै घाम पनि छैन बाहिर।
अझ 5 बजे भनेर बस। यहाँ बुढो बाउले यहाँ घाँस काटेर धन्दा बन्दा सकेर यहाँ आइसक्यो अहिलेसम्म
मान्छेलाई यहाँ यसरी पानी छ्यापेर राम्रो तर उडाउन सकिन्न।
बान। अझ उसको ठुलो छ
कस्तो राम्रो सपना देखिरहेको बेलामा
बान।
खालि मान्छेलाई बिहान बिहान यसरी आएर चाहिँ एक बाल्टी पानी लिएर हालिदिनु रहेछ। राम्रो तर उठाउन सकिन्न। जति बेला पनि उठाएको छ। उसको जेठो छोरो राम्रो, जुन दिन जान्छु नि म पनि घर छोडेर, अनि त्यसपछि थाहा हुन्छ एक्लै बसेर घरमा।
बान। अब तिमीहरूले पाल्छौ भने आसन अझ ठुलो कुरो गर्छस्, तँलाई त कहाँ मऱ्यो यो?
उसकै छोरो राम्रो होइन। जान्छु नि कुन दिन म पनि जान्छु घर छोडेर सट्ट, अनि त्यसपछि खान्छ नि बुढाले एक्लै बसेर। झुत्रे कता गएछ? झुत्रेसँग सपना देखेको बेलामा बुढाले बिउजाइदिएर 5-10 मिनट अझ सुतेको भए त कस्तो राम्रो सपना देखिरहेको। झुत्रे कता गयो?
यस्तो छोराछोरी हुनुभन्दा नभएकै बेस। सुख दिएला भने त यतिखेरसम्म सुतेर अझ ठुल्ठुलो कुरा गर्दो रहेछ बान। फेरि कता मुन्ट्यो यो? कहाँ छोड्थ्यो र म त्यसलाई? अब काजीले दिएको भाका पनि नजिकै आइसक्यो, यसो बाउलाई केही सहयोग गर्दै पनि हुन्थ्यो। अब काजीले दिएको भाका पनि पुरा गर्नुपर्छ। घरमै आएर घाँटी न्याक्छ नत्र के गर्ने? जेठो छोरा भएको भए त सायद बा म छु भनेर भन्थ्यो, तर झुम्रेले कहिले पनि बुझेन। अब के गर्ने? यसो बारीतिर सागसब्जीहरू फल्यो होला, यसो टिपेर बजारतिर लगेर बेच्नु पऱ्यो। अब यसो बारीतिर सागसब्जी फल्यो होला, अब यसो बेचेर काजीलाई अब त्यो भाकाभन्दा अगाडि दिन पाए त धेरै आनन्द हुन्थ्यो। अब के गर्ने? भाकाभन्दा अगाडि दिन पाए त काजी पनि खुसी हुन्थ्यो होला, नत्र भाका नाग्यो भने मलाई छोड्दैन थियो काजीले। आयो हजुर आयो, नस्पति आयो।
जान्नु अब।
ल राम्रो राम्रो छानी छानी केजीको 100 रुपियाँ मात्रै।
कसरी हो बाजे किलोको?
यो केजीको 100 रुपियाँ हो।
अलिक घटाउनु मिल्दैन होला बाजे?
अब म पनि अब दुखी गरिब, ल 90मा लिएर जानु नि त एक पोका है।
हस् दिनुहोस् न त।
पैसै पैसा।
नपेरे मात्रै है हजुरलाई। हस्, फेरि फेरि पनि आउँदै गर्ने है।
पैसा। हस् हस् हस्।
ल हस्। आयो हजुर आयो, नस्पति आयो, लोकल नस्पति। ल छानी छानी, केजीको मात्र 100 रुपियाँ। अब के गर्ने, काजीको ऋण तिर्नु छ, अब व्यापारको ताल यस्तो छ, कहिले तिरिसक्ने होला, काजीले मलाई छोड्दैन होला।
फेरि यो चाहिँ मैले लिएर जाने।
अब के गर्ने त, यसो दुई चारजना अरू ग्राहक पनि आयो त अलि सहज हुन्थ्यो कि। आयो हजुर आयो आयो, नस्पति मात्र 100 रुपियाँ केजीको।
सपना दाइ खै र
बिहान बिहान मैले सिकालेको छ र जानु न खोज्न आफ्नो साथीलाई।
कस्तो मान्छे राम्रो चलेको सोद्धाखेरि पनि।
के भन्छ त? बिहान बिहान यहाँ डौने मान्छेले के हो के हो भनेर आएको छ त।
होइन, झुत्रे कहाँ छ भनेर बिहानतिर आइदिएको,
अब झुट्रे कहाँ हुने नि अब? अब हिजोदेखि खानाले माथिको तेरो घरमा जान्छु भनेर यसो गरेर झुम्रे झुम्रे भनेर गएको थियो। के ठाउँ मलाई कहाँ गयो?
गएको छैन नि, कहाँ जाने त?
किन केटा बिहान बिहान तैँले खोज्दै हिँड्छ त झुट्रेलाई? काम छैन तिम्रो, काम खाले झुट्रे।
अब
अब ऊ माथिबाट आयो मेरो घरमा आयो झुट्रे झुट्रे भन्न आउँछ। खाले यहाँ काम न टाम, तिमीहरू खालि बुढालाई मात्रै आएको होइन।
होइन नि, यत्तिकै सोध्न आएको कहाँ छ भनेर, धेरै दिन भयो देखेको छैन कि त्यसलाई।
मलाई के थाहा, गाउँतिर हो भने त्यहाँतिर मलाई जाने हेर्नु त गाउँतिर खोज्न जातिर साथी।
कस्ता कस्ता बाउ छोरी हुन्, बिहान बिहान खालि उफ्रिन्छन् मात्रै, राम्रोसँग सोद्धाखेरि पनि के भएको
बिहान बिहानै खालि यो झुटेर खोज्न आउने, चाहिने नचाहिने कुरा पनि गर्न आउने। यो सामान्य कोही छैन, कसले नचाहिने नचाहिने कुरो गर्न मात्रै आउँछ।
फुस्किन्छ क्या यार बुढाको।
त्यो लट्ठीले हान्छु होला है मैले त। देख्छ पनि मलाई त कस्तो पारा कुनै न घुमेर आउँछ। अरूको छोरा छोरी हुने चाहिँ बिहान उठेर बाउ तिमी के खाने के खाने भनेर सोध्न आउँछ छैन। आफ्नो छोरा त बिहान त्यो कुकुरले भात खाएको छैन, यत्रो डुङ्गुर भात खाएर गयो गयो गयो, दिउँ बेलुका आउँछ फेरि। बेलुका आएर फेरि ए बाउ ए बाउ भन्दै आउँछ माथिबाट कराउँदै, पारी भित्ता वारी भित्ता चिच्याउँदै आउँछ नि। त्यसलाई बेलुका आउँछ न, बेलुका आएर यो लट्ठी हानिदिउँ क्या हो? तर हान भने एउटा छोरो के गर्ने फेरि बिहान अलिकति यसो भोलि पर्सिले काम लाग्छ, बुढेसकाल त भइसक्यो, अब आफूले पनि लट्ठी टेक्न त हुन्छ कि भनेर अलि मिलाएको, के गर्ने ल ल के गर्ने, यस्तै छ बुढेसकालको जिन्दगी।
बाबा, पानी लिएर आउँछु ल, म पानी सकेछ।
ल त्यो झुटोले एक गाँठी पानी लिएर आइरहेछ तैँले, के गर्ने? यस्तै छ, यस्तै गरेर तिमीले दुःख पायो, दुःख नमान, ठिकै छ। अब छोरी मेरा छोरी भन्नु केही फरक छैन। अनि जाउँ न त अब के गरेर पानी लिएर बिस्तारै जाऊ, बाटो अलिक चिप्नु होला, कसले यस्तो साथीहरू पनि होला, सँगै गएर होला। जाउँ त बिस्तारै जाउँ है, बिस्तारै जाउँ, जमाना राम्रो छैन, के गर्ने अब? यस्तो गरेपछि अब यस्तो राम्रो हुन्छ यो, के हो र? त्यही पनि अब माया त लाग्छ नि, अब परे घर जान्छ छोडेर, उसले छोडेर गएपछि मैले गर्ने चाहिँ के मैले त्यही त अचम्म लाग्छ मलाई कहिले काहीँ त रातभरि निद्रा लाग्दैन मलाई त। अब त्यो छोरी एउटा राम्रो भइदिए त कस्तो राम्रो हुन्थ्यो बा। यो छोरीले मात्रै कति दुःख दिएको होला यो, के गर्नु त? भर्खर एउटा छोरी पानी लिन गएको छ, चिन्ता लाग्छ, के गर्ने, समय राम्रो छैन, के गर्नु त अब यस्तै छ। ल यहीँ होस्, मैले पानी पर्नु लाग्यो, बर्खा होइन पानी पर्छ भिज्छ फेरि है, के गर्ने त? त्यसलाई भित्र लगेर त राख्नु पर्यो। ए छोरी पो आउँछ, कतिखेर आउँछ हौ छोरी? आउनु त पर्ने हो।
मन्दिर कहाँ गएछ? ए त्यहाँ माथि पो छ क्या हौ, कता परेर हिँड्नु पऱ्यो। राम्रै देख्यो होला होइन? सल्को पाता परिवास के हो के हो, गीत पनि आउँदैन मलाई त। होला त्यहाँ माथि पो छ नि, तर्साउनु पर्छ क्या हो। जुत्ता पनि यार। मन्दिर के गर्नु आएको यहाँ?
के गर्न आइस?
म यसो सघाउनु भनेर आएको।
पर्दैन,
नरिसाउ न मन्दिर, सघाइदिउँ कि क्या हो?
सघाइदेऊ न त, घाँस काट्यो।
हो खोइ ल्याउ त, म त यो मात्रै हाल्छु नि, घाँस त काटे काट्यो, काटे छिटो।
नकाट्ने भए के खाना आयो त?
यो नि चाहिँ मन परेर रिसा रिसी हो होइन, के भने होइन, सघाइदिन्छु भनेको हो।
के रे?
ठिक छ हो
काट्दिनँ। अँ
मन्दिरा।
भन के भयो?
के भनौँ के भनौँ खै, पुग्यो होला। कस्तो टोपी खुस्किन्छ हौ, कसरी काट्यो?
झुत्रे सहयोग गर्न आएको भए यो घाँस बोकेर लगिदिउँ त।
हो हुन त हो, बाटो पनि चिप्लो छ, कसरी पुग्नु त?
अँ लग्दैन लग्दै।
पुग्यो?
अँ पुग्यो,
ल ल ल ल, के गर्यो हौ नामलाई पनि आउँदै आउँदैन त।
मिलाउ न त्यो।
हो छोटो पो छ त।
अँ छोटो भयो नि केही फरक पर्दैन।
ल ल ल खेलिदेऊ त। कति गह्रौँ काट्यो हौ, बाटो चिप्लो छ, चिप्लो।
मरिजा बल्ल तल काटेको घाँस घोप्टाइदिइहाल्यो नि।
अनि त्यो बाटो चिप्लो छ नि त, कस्तो रहेछ।
गद्दार, राम्रोसँग हेरेर हिँड्न सक्दैन?
अब हिँड्न त हिँड्यो नि, चिप्लो के गर्ने
अब के गर्ने होला? अब फेरि काट तिमीले।
हो?
अँ
सानो छ नि त्यहाँ घाँस, उठाउ न हुन्न, मेरो टोपी पनि यहाँ झरेछ।
ल उठाऊ आऊ।
ल ल ल आऊ मन्दिर आऊ, किन हो चिप्लो छ, कस्तो छ भने बाटो पनि कस्तो अप्ठ्यारोमा आएको।
हात के गर्नु त
त्यसको खाना खाएर म जाँदैछु। मजाले हाँसी हाँसी बसेर कुरा गरिरहेको छ है। त्यस्तो राम्रो सपना देखेर खाइदिएर आउँछ, अनि त्यसपछि खान्छ। हाँस्दै बोल्दै गरिरहेको रहेछ। तिखे के भयो? तेरो बहिनी त माथि झुत्रेसँग बसिरहेको छ।
खुकुरी सिकेर म तँ बच्चालाई काट्छु म।
होइन यो होइन, किन काट्ने भनेको?
कहाँ यी तँलाई म हो रहेछ भने ठिकै छ, होइन रहेछ भने तँलाई म च्याप्पै काट्छु।
कस्तो कता म त यहीँ देखिरहेको छु।
लु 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 देखाउ न त,
माथि गएर यसरी हेरौँ न, बारीमा बसेर मजाले कुरा गरिरहेको
लु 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 हेरौँ न।
देखेन त्यहाँ, त्यहाँ हेर।
कहाँ मेरो बहिनी?
ल भर्खर त त्यहीँनिर थियो।
अब उसले काट्ने होइन, अब तँलाई काट्छु। अब भाग्छस्?
त्यहाँ माथि सैखी मैले बोकिदिएको छ, अघि पनि लड्यो।
हिँड्ने ढङ्ग हुनुपर्छ नलड्नलाई।
मन्दिरा, म यहाँबाट जान्छु है, तिमी यहाँबाट बोकेर जाऊ ल, बाल देख्यो भने मार्छन्, के गर्नु गाह्रो छ।
हजुर। अँ ल ल ल
समाउ ल, बोक त, ल
ल ल जाऊ है,
ल ल ल, बिस्तारै जाऊ है, ल टर्न फेरि है, ल बाई।
ल Bye bye.
मन्दिरा, ए मन्दिरा, पानी लिन जाऊँ, पानी लिन जाऊँ।
है जाऊँ न त जाऊँ, मेरो पनि पानी छैन, भर्खरै घाँस काटिरहेको।
आऊ।
सन्चै छौ अनि तिमी?
अँ सन्चै छु। अनि तिमी के छौ त?
म पनि सन्चै छु, भर्खर घाँस काटिरहेको।
ए आज दिनभरि घाँस काटेर आएको क्या हो?
अनि
अनि तिमी दिउँसो के गर्यौ?
म यत्तिकै घाँस काट्दै बसेको नि, के गर्नु,
ए
दाइको पारा त्यस्तै छ,
मेरो नि दाइको पारा त्यस्तै हो।
के गर्नु, दाइ पनि काजीकै पछि लागेर जिन्दगी जाने भयो।
अँ भने दाइहरू त्यस्तै हो सबैजना।
के गर्नु, खै बहिनी अलिकति पानी थाप्नु न है एकछिन, लिएँ कि मैले
ल भयो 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 भयो।
दिदी पानी भरेन।
भर्न लाग्यो अब साथीको बाँकी एकछिनमा। भरे कहाँ जाने?
कहाँ जानु खै, घरमै बस्नु।
तिज आइसक्यो, तिजलाई सामान लिन जानुपर्ने थियो, हल्का लुगा सुगा केही।
पढ्न त पर्थ्यो, के गर्नु अब।
ल पानी भर्यो त अनि तिम्रो, ल जाउँ बहिनी। ल भयो हाम्रो, गएँ ल, बस पख न एकछिन।
रुमिमा दिदी म पनि आउँछु।
आऊ न त, आऊ सँगै जाऊँ, एकछिन पख न। के भयो बहिनीलाई,
ल ल।
आऊ।